किन बोलाएको भने नि बाबु, तिमीलाई अलिकति नेपाली भाषा बुझ्ने गरी सम्झाउन बोलाएको क्या मैले।
आन्टी, सम्झाउन बोलाउनु भएको रे?
हेर बाबु, मेरो छोरी हङकङ जाँदाखेरि तिमीले आमाले पैसा हालिदिनु भनेर सापट्टि, अब मैले मेरो छोरी तिमीसितै बिहा गरिदिनुपर्छ त? मैले त तिमीले आमासित पैसा त ब्याजमा लिएको हो नि, मुख हेरेर लिएको त होइन नि मेरो छोरीको।
आन्टी, मैले कहाँ तपाईँको छोरीसँग बिहे गर्छु भनेको छु र? यो त आमाको एउटा जिद्दी मात्रै हो के।
तिमीहरू आमा छोराको नाटक मलाई राम्रोसित थाहा छ। तिमीहरूले मेरो छोरीसित माया प्रेमले बुहारी बनाउनलाई, श्रीमती बनाउनलाई भित्राउन आँट्या होइनौ क्या, सबै त्यो हङकङ आइडीको चक्कर हो। के मलाई बेकुफ सम्झाएको छौ तिमीहरूको आमा छोराले? मेरी छोरी नेपालमा बस्दाखेरि आइडी नउन्जेल तिमीहरूले कसरी घृणा गर्थ्यौ मलाई थाहा छैन।
आन्टी, मेरो कुरा पनि सुन्नु न आन्टी।
अब अहिले यताउति थाहा पायो मेरो छोरीको आइडी भयो भनेर, अनि आमा छोरा नै तिमीहरू सुसुसु गर्दै बिहा गर्ने चक्कर हिँडेको छौ। मैले गाई गुई सुनेको तिम्रा आमा छोरा दुइटै चाहिँ मेरो छोरीको पछि लागेको छौ रे। त्यही भएर मैले राम्रोसित यहाँ कसैले थाहा नपाउने गरी कुरा गरेर सम्झाउन बोलाएको। राम्रो भाषाले सम्झिन्छौ भने सम्झ, अब होइन भने फेरि मेरो भाषा सम्झाउनु पर्ला। ऋण हो तिरिन्छ, यहाँ देशमा कत्रा कत्रा मान्छेले ऋण ल्याए त तिर्छु भन्दाखेरि पाइएको छ कि हामीले चाहिँ ऋण लिने बित्तिकै तुरुन्तै छोरी दिनुपर्ने, पैसा फर्काउनु पर्ने।
ए आन्टी, म तपाईँलाई कसरी सम्झाउँ भनेको, मैले तपाईँको छोरीसँग बिहे गर्छु भनेकै छैन कि। यो चक्कर त यो गाउँभरि हल्ला फिजाएको त तपाईँको भाइ, हजुरको बुढा अनि मेरो आमा हो के हो?
हेर बाबु, आइमेको लोभ र लालच बढेपछि नि मान्छेहरूको बेइज्जत मात्र होइन आत्महत्या गर्नेसम्म घटना घटिया छ, थाहा छ नि तिमीलाई। हो यस्तो यो आइमीहरूले गर्दाखेरि चाहिँ म पनि आइमी भएको भएर मैले के भने भने नि, अब हामीहरूले चाहिँ नि घटना घटिसकेपछि मात्र बुद्धि आउँछ अरे क्या हाम्रो। तिमीहरू भनेर पढे लेखेको समझदार छौ, यसो आमालाई राम्रोसित सम्झाउ, आमा मलाई मन परेको केटी म बिहा गरौँला, केही छैन त्यो यस्तो यो आइडी साइडीको चक्करमा नलाग्नुहोस्, यो हामी भोलि पर्सि मन पऱ्यो भने बिहा गरौँला, नभए भने केही छैन भनेर राम्रोसित सम्झाउनु क्या। अब मैले केही बोलेको तिमी आमा गरेर कराउँछिन्, म त बोल्नै मन लाग्दैन, अनुहारै हेर्नु मन लाग्दैन मलाई त।
आन्टी, मैले हजुरको सबै कुरा सुने र बुझेँ पनि। अब अहिले हजुर अलिकति रिसमा हुनुहुँदो रहेछ, अलिकति फुर्सदमा म मेरो आमालाई पनि सम्झाउँछु, हजुरले आफ्नो घरको मान्छेले पनि मजाले सम्झाउनुहोस्। अब मेरो केही दोष छैन भनेर मैले हजुरलाई अघि पनि भनिसकेँ। अब के हो, कसो कसको गल्ती हो भनेर चाहिँ हजुरले भोलि पर्सि प्रष्टसँग बुझ्नुहुन्छ। अहिले हजुर अलिकति आवेगमा हुनुहुँदैछ, पछि मजाले बसेर कुरा गरौँ। अहिले जान्छु,
ल ल नसिक, चोरले चोर भन्दैन, त्यसै गाई नभइकन मलाई यहाँ काना आउँछ? रुख नहल्लिकन पात नहल्लिकन के त्यसै छैन, रुख हावा नलाइकन हल्लियो त।
पछि भेट्छु मान्छे।
यसलाई त सम्झाउन कोसिस गरेँ, यसो हेर्दा सिधै जस्तो छ, आमा चाहिँ मात्र अलिकति यस्तै खालको रहेछ, छोरो त अलिकति सिधा सिधै जस्तो छ। यतिको केटा पायो भने त विचार पनि गर्नु पर्ला जस्तो छ छोरीसित, तर पनि त्यसरी चाहिँ हुँदैन, छोरीको पनि त कुरा बुझ्नु पऱ्यो नि। अब यो मेरो बुढो र मेरो भाइ चाहिँ यो कुन चक्करमा लागेको छ नि लोभी र पापी दुइटा?
भनेपछि तपाईँलाई कमल दाइले त्यति धेरै माया गर्नुहुन्छ होइन त?
ल, सृष्टिको कुरा सुनेर त ऊ आफै पो लट्ठ परेर बसेको छ त, ऊ आफैलाई परे जस्तो।
तिमीहरू मेरै कुरा सुनेर त यति धेरै लट्ठ छौ भने झन् तिमीलाई त कमलले माया गर्यो भने तिमी त के गर्छौ होला?
कसैको मान्छेको माया चाहिएको छैन मलाई। के थाहा मेरो भाग्यमा पनि सिरी लेखा छ कि तपाईँको भन्दा ह्यान्डसम केटा पाउँछु किन मैले।
हिजोसम्म सिँगान पुछेर मेरो पछि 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 हिँड्ने मान्छेले त आज त भाग्य सिरी बोयफ्रेन्ड पो कुरा गरेर हिँड्छ त यो त।
मलाई पर्दाखेरि तिमीहरूलाई सहयोग गर, तिमीहरूलाई पर्दाखेरि म सहयोग गर्छु भन्दाखेरि तिमीहरू दुवैजना मान्दैनौ। अब तिम्रो भाग्यमा सिरी लेखोस् कि जेसुकै लेखोस्।
सहयोग त दिने भनेकै त हो नि, के गर्नु, आफूलाई सहयोग लिने बेला भएको छैन। आफूलाई सहयोग चाहिने भएपछि म त सबैलाई सहयोग गर्ने हो।
ए अहिलेसम्म लभ परेको छैन, अब त पर्दा नि नपरोस्। कस्तो स्वार्थी मान्छे, आफूलाई पर्दाखेरि मात्रै सहयोग गर्छु रे।
पहिला पहिला फिल्ममा मात्र भिलेन देखिन्थ्यो, अहिले लभ पर्न थालेपछि त घर घरमै भिलेन निस्किँदो रहेछ है।
झन् गाउँभरिको कान्छी तिमी होला भनेको त 420 को पो कुरा गर्छौ त, के लभ परेको तिम्रो पनि?
लभ त सेक्रेटमा राख्नु भन्छन्, यिनीहरू सँगै बस्यो भने मेरो सेक्रेट कुरा कतिखेर खुस्काउने मलाई पनि थाहा हुँदैन। म त गएँ।
खै लभ पर्या त होला नि, लभ नपरेको भएदेखि त्यो लभको कुरा गर्ने बित्तिकै भाग्छ त उठेर।
कति नै सेक्रेटमा राख्न खोजेको होला नि, हामीले पनि दुई चार दिन त सेक्रेटमै राखेको त हो नि, तर के गर्नु, जति नै सेक्रेटमा राखे पनि गाउँभरि हल्ला हुँदो रहेछ।
मै लाटी रहेछु, मभन्दा सानीले सेक्रेटमा लभ गरेर हिँड्ने भइसकेछ।
आफ्नो त सबैलाई थाहा भइसक्यो, अब त संसारभरिलाई थाहा दिने हो।
छोरी किन यसरी टोलाकी?
त्यत्तिकै टोलाएको नि ठुल्बा, दसैँमा नि बाउ आउनु भएन।
छोरी भर्खर आजबाट दसैँ सुरु भयो। हामी नेपालीको पूर्णिमासम्म दसैँ हुन्छ, पूर्णिमासम्म त आउला नि बाउ पनि।
चाडबाडको बेला पनि घरमा नहुने, कस्तो चाहिँ काम गरे होला हाम्रो बाउले पनि।
छोरी तिम्रो बुवा त पण्डित, पण्डितलाई कत्रो सम्मान छ। घरमा बोलाउँछन् नमस्कार पण्डित बा भन्छन्, बाटा हिँड्दा पनि नमस्कार पण्डित बा भन्छन्। विधिपूर्वक एकदम राम्रो गरेर श्राद्ध गरिदिनु। पण्डित बेसमा बस्ने, बेसमा बस्दा पनि भावत भन्ने कत्रो सम्मान छ। तिमीले भने जस्तो सजिलो छैन छोरी।
ए ठुल्बा, मलाई त टपरीको छोरी भनेर सबैले जिस्काउँछन् गाउँभरि।
जे काम गर त्यही हो नाम आउने। अब टपरी छोरीलाई टपरी भन्छन्, गाडी चलाउनलाई गुरुजी भन्छन्। पहिला म टेम्पो चलाउँथेँ, ओइ टेम्पो भन्थ्यो मलाई। म त्यहाँबाट ट्याक्सी चलाउँथेँ, ओइ ट्याक्सी भन्थे। त्यसपछि म पेन्टर काम गर्थेँ, ओइ पेन्टर भन्थे। अब अहिले म कलाकार काम गर्छु, कलाकारजी तपाईँसँग फोटो खिच्न पाए हुन्थ्यो। अरे खिच्थे काका हजुर एकचोटि, सबैले बोलाउँछन्। त्यस्तै प्लेन चलाउनलाई पाइलट भन्छन्। जुन काम गरो त्यही नाम हो छोरी। राजनीति गर्नेलाई नेता भन्छन्, भारी बोक्नेलाई कुल्ली भन्छन्, ओइ भरिया भन्छन्। जुन काम गर त्यही नाम हो। आफ्नो आफ्नो कामको नाम छ छोरी। अनि तिम्रो बुवालाई टपरी भन्नु चाहिँ के ठुलो कुरो हो र? कामको नाम हो छोरी। तर तिमीले आफ्नो बुवाको कामलाई चाहिँ सम्मान किन नगरेको?
ए ठुल्बा, टपरीको छोरी भन्छ लाज लाग्छ, के सम्मान गर्नु?
काम गरेर खानलाई के को लाज छोरी, चोरेर खान पो लाज हुन्छ त, होइन र?
त्यो त हो ठुल्बा, तर यसपालिको दसैँ पनि खल्लो भयो।
खल्लो हुँदैन छोरी। बाउ छोरी पकाउला खाउला, म छोरीलाई टिका लगाइदिउँला, त्यहाँमाथि दक्षिणा पनि दिउँला, अनि के को खल्लो हुने छोरी?
कान्छी एकछिन तेरो मोबाइल they न।
के भयो? किन चाहियो तँलाई मोबाइल? आमाको मामाको मोबाइल चलाएर पुगेन तँलाई, फेरि मेरो मोबाइल चाहियो? के गर्न चाहियो? त्यो कमलसँग म्यासेज गर्नलाई होला होइन?
खालि तँलाई त त्यही मात्रै हुन्छ है। झन् यसो दसैँ आएको बेलामा यसो नयाँ नयाँ लुगा के के आएर यसो दिदीबहिनीलाई हेरौँ भनेको त।
अनलाइन क्लास पढिरहेको छु म, डिस्टर्ब नगर मलाई।
ल ल तेरो लागि तँ हेर, मेरो लागि म आफै हेर्छु।
आ हेर मोबाइललाई घुर्की देखाएर हिँड्दी रहेछ खुब।
ल ल
यो राम्रो छ है, मन पर्यो तँलाई?
अँ अरू कलर पनि
सेम सेम नकिन्ने, तैँले झगडा गरेर लगाउँछस् फेरि।
झन् छुट्टै छुट्टै किन्यो झन् तँ पनि झगडा गर्छस् नि।
अलग अलग किन्ने, अलग अलग लगाउनु पाइन्छ नि त। कहिले त मेरो लाउलिस्, कहिले म तेरो लाउँला, त्यही भएर अलग एउटै किन्नु।
तँ यत्रो छिस्, म यत्रो छु, कहाँबाट हुन्छ त?
त्यही भएर अस्ति लगाएर बसेको थिइस् होला होइन?
ल ल यो ठिक हुन्छ होला।
यो राम्रो छ है, यो चाहिँ राम्रो छ। अनि तैँले आमालाई फकाइस् त?
ला छैन नि, आमालाई फकाउन त मान्नु पऱ्यो नि।
मानिहाल्नुहुन्छ नि, फका नि त।
अनि तैँले मामालाई फकाइस्?
खै मामासँग भेटै भएको छैन, घरै त आउनु भएको छैन मामा। अहिले भरे आयो भने फकाउनु पर्छ। त पनि आमालाई फकाइस् है।
ए ल ल।
भान्जी, कसलाई फगाउने कुरा गर्दैछौ?
कसैलाई नि होइन मामा।
कसैलाई पनि होइन मामा।
भन्न यसरी
होइन, यो मेरो भान्जी दुवैजना दसैँ आएर रमाइलो भएको हो कि आफै रमाइलो गरेर बस्या हो कि? अरू बेलामा कुकुर र बिरालो जस्तो गरी जुधेर बसेको भान्जीहरू आज त निकै नै मिलेर बसेका छौ त।
यत्तिकै मिलेर कहाँ बस्या हो र ठुलो मामा? सानो मामाले हामीलाई 5-5 हजार दसैँ खर्च दिनुभएको छ नि।
अनि मामा हजुरले चाहिँ कति दिनुहुन्छ नि? हजुर त झन् वाइबा डन, चाँदी मान्छे अनि जागिरे।
सानो मामाले उसँग पैसा नभएर भान्जीहरूलाई 5-5 हजार दिनुपर्छ भनेर 10,000 त मैले दिएर पठाएको। ठिकै छ, भान्जीहरू हो, म पनि 5-5 हजार थपिदिन्छु तिमीहरूलाई। होइन, यो भान्जी दुईजना के इसारा गरिराखेको? 5-5 हजार दिन्छु भने के? नातिनु वर्ष दिनको चाडमा भान्जा भान्जीलाई 5-5 हजार त दिनै पर्यो नि, सिधै स्वर्ग पुग्छ रे।
लाख
हो त नि, लाख लाख खुजुरै छैन। 1 लाख, 2 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख खुजुरै छैन रहेछ त भान्जीहरूलाई। यहीबाट निकालेर दिउँ भान्जीहरूलाई बिचरा। 1 2 3 4 5। यो दसैँमा मामाको तर्फबाट राम्रो सपिङ गर्ने नि फेरि भान्जी। 1 2 3 4 5। सानो भान्जी राम्रोसँग सपिङ गर्ने है, राम्रोसँग सपिङ गर्ने है भान्जी। ल बल्ल बल्ल आएको चाडमा दसैँमा अरूलाई पनि बोनस दिनु छ।
ए काका नमस्ते।
नमस्ते।
अनि काका कता जान लाउनु भयो?
कहाँ जानु नि भतिज यो दसैँमा? त्यहाँ नयाँ लोट सापट भनेको थिएँ, त्यही लिन जान लाए।
अब तपाईँ काकाहरू किन चाहियो पैसा सापट? अब भाइ पण्डित कमाउने, अब दाई कमाउने,
तिम्रो कुरा त ठिकै हो भतिज, अब भाइ पनित भएर के गर्नु, भाइले मलाई सुखको पैसा दिँदैन, अब आफूलाई खर्च गर्नु त पैसा चाहियो नि, अनि त्यही भएर लिन जान लाए।
पैसा त चाहिएको नि अङ्कल। अब 364 दिन पो अरूले टिका लाएर तपाईँहरूले दिनुपर्छ। अब एक दिन दसैँको दिन अब तपाईँहरूले टिका लाएर पैसा दिनु पर्यो हो, पैसा त चाहिन्छ।
एउटा कुरो छ नि बाबु, यो भाइले र मैले कमाएको यो 364 दिनको पैसा छ नि, टिकाको दिन एकै दिन सितेला जस्तो लाग्यो क्या।
के हो अङ्कल, एकै दिनमा पैसा सकिन्छ भन्नुहुन्छ त? टिका लाएर लाख लाख दिने विचार गर्नुभयो क्या हो? त्यसो भए त मेरो नै निधार खाली राखौँ क्या हो?
दक्षिणा भनेको कुरो चाहिँ हेर भतिज, हात खाली नराख्नु त हो नि भने, जति नै हुन सक्छ।
ल काका, त्यसो भए म पनि आउँछु है, अहिले चाहिँ लागेँ काका।
ल भतिज ल आइज है, आइज।
हस् हस्, आउँछु म।
भएभरको पान खाएर नि थुक्या छन्, यी चुरोट खाएर नि फ्यालेका छन्। होइन कस्तो समाज नभएका छरछिमेकीहरू हुन् मेरा, कति चाहिँ भन्नु भने। ऊ यहाँ हेऱ्यो त्यहीँ पोहोर, यहाँ हेऱ्यो यहीँ पोहोर। ल हेर हेर, आमामामा मैले त कति दिन भएको थियो नहेरेको। ल
दिदी नमस्ते।
दिदी नमस्ते।
नमस्ते दिदी।
नमस्ते नमस्ते, के भन्न आयो यहाँ?
दसैँको बेला के भन्न आउनु नि दिदी? माग्न आएको नि दसैँमा।
हाम्रो दिदी मनकारीको हुनुहुन्छ, पोहोर पनि दिनुभएको, परार पनि दिनुभएको, यसपालि पनि दिनुहुन्छ के?
त्यही भएर आएको त नि।
जेरी जस्ता घुमाएर कुरा नगर, सिधै भन न। ती तिनजना बनेर आएका छौ, के चाहिँ माग्न आयो मसित?
किन लुकेर कुरा गर्नु पर्यो दिदी? अब दसैँ आयो, पिङ हाल्नु पर्यो, लट्ठा किन्नु पर्यो, अब बाँस किन्नु पर्यो। दिदीलाई सहयोग माग्न आएको नि दिदी अलिअलि।
ए लामा दाइ, अघि नै भने होइन मैले, दिनुहुन्छ कि दिदीले दिनुहुन्छ, पोहोर पनि दिएको, परार पनि दिएको, यसपालि पनि दिनुहुन्छ कि?
दिनुहुन्छ, दिदीको मन ठुलो छ।
हेर ठिटाठिटी हो, यो बाँस किन्ने, लठारो हाल्ने, डोरी किन्ने, दुई चारजना मिलेर किन आफै गर न, बरु बोलाउ हामीलाई पनि पिङ खेल्न।
चाडबाडको बेलामा दिनु भइहाल्छ नि दिदीले।
बरु कति दिनुहुन्छ नि दिदी?
ओहो, चाडबाडमा घर घर आउनु, त्यो पनि तिनजना सल्लाह गरेर तोक्ने। तिमीहरूलाई मात्र चाडबाड आउँछ, अरूको गरिबको धनीको सबको आउँदैन। यस्तो बेला तोक्ने हो, हाम्रो गच्छे अनुसार हामीले दिने हो, तिमीहरूले भन्ने होइन। ल भोलि आ, मेरो बुढो बाहिर गएको छ, अहिले बुढो आउँछ अनि सल्लाह गरेर दिउँला, भोलि आओ। तर तिनजना चाहिँ नआउने, एकजना मात्र आओ। ए मुड खराब गर्छौ, जाऊ जा। छोरीलाई के धन्दा, घर ज्वाइँलाई खाना धन्दा भने जस्तो। यिनीहरूलाई त चाडबाड मात्र आउन मात्रै पर्छ, बहाना मात्र चाहिन्छ। कहिले उहाँ फाउ पूर्णिमा डोरी हालेर बसी आउँछन्, यी दसैँ तिहार घर घर आउँछन्, पार्टीको चुनाव हुने बेला उहाँ घर घर फोन गरेर लिएर आउँछन् लाइन लाएर। अनि त्यसपछि छैन पऱ्यो भने हामीलाई यहाँ अहिले एउटा मान्छे मर्न आँट्यो भनेदेखि हस्पिटल लाने बेला बोलायो भनेदेखि यहाँ चाहिँ नि उहाँ घाटा लाने बेला मान्छे खोज्न पाइँदैन। चाडबाड भनेर बहाना बनाएर आउँछन्। यस्ता यस्तालाई त निर्मूलै पार्नुपर्छ।
घरमा हेरी आमालाई पनि देखिन, बाबु त यहाँ आएर पो बस्नुपर्छ त।
घरमा त कोही छैनन् काका, अहिले घरमा भनेको म र यी गाईहरू मात्रै हो। म नि गाईले घाँस हालेर बाहिर निस्किन लागेको थिएँ। आमा पनि बाहिर जानु भएको छ। केही थियो कि काका?
के हुनु नि अरू, 5 को 10 को 100 को मैले पैसा भनेको थिएँ नयाँ लोट, त्यही भएर आएको नि।
टिका लाउन त 3-4 दिन बाँकी छ नि काका। मलाई त केही भन्नु भएको छैन आमाले। साथै नयाँ नोट सार्नु पो जानु भएको हो कि?
होला बाबु होला, मैले सधैँभरि यहीँबाट लगेर चलाउने गरेका थिएँ।
भइहाल्छ नि काका, अब हजुरले सधैँ लगिरहने हुने हो, आमाले ल्याउनु भएपछि लानु होला नि। अब दसैँ भनेको यस्तै हो, गाउँघरको चाडबाड। अब हामीसँग जे जस्तो छ बाँडी चुडी मनाउला।
हुन्छ बाबु हुन्छ, एक्लै रहेछौ, म अहिले जाउँ त?
हुन्छ काका हुन्छ, अब चिया पिएर जानुहुन्थ्यो, घरमा एक्लै छु।
त्यही एक्लै भएर त मैले कुरा गर्ने, बाबुलाई बिहे गरौँ, अब एक्लै कति बसिरहनु अनि भनेर कति मैले फोटो ल्याएर देखाएँ। अब बाबुले मान्नु भएन। अब एक्लै नभएर के अन्त, जोडी बाँधे भए कमसेकम दुईजना भए त बस्नुहुन्थ्यो।
ए काका, यस्तो फोटोको कुरै नगर्नुहोस् न। तपाईँले त्यो 10-20 वटा देखाउनु भयो होला, झन् तपाईँको भाइ पढ्नेले त 100 वटा भन्दा बढी देखाइसक्नुभयो।
ए त्यसो भए 100वटै फोटो देखायो मेरो भाइले। होइन, 100वटै केटीको फोटो देखाउँदा बाबुलाई मुन नपरेपछि बाबुले खोजेको केटी चाहिँ कस्तो हो?
कस्तो केटी भन्नु नि काका, अब मलाई बुझ्ने होस्, परिवारलाई बुझ्ने होस्, आमालाई माया गरिदियोस्। त्योभन्दा पनि काका अहिले मेरो यो निधारमा जुरेकै छैन कि, लगनै जुरेको छैन, छोडिदिनुहोस्।
लगनै नजुरिया भए मेरो भाइलाई भनेर चिना हेरेर लगन जुरुन् त बाबु।
ए यो चिनाको कुरा छोडिदिनुहोस् काका। मान्छेको जन्म, विवाह, मृत्यु भन्ने कुरा चाहिँ चिना हेरेर जुराएर मात्र नहुने रहेछ काका, दिनै आउनु पर्ने रहेछ।
भाग्यको भन्दा धेरै, समयको भन्दा पहिल्यै केही कुरो पाइँदैन भन्थे, आखिरी कुरो हो रहेछ। बाबुको पनि समय आएर।
वर्ष दिनको चाडमा अब पिङ त हाल्नु पऱ्यो नि, अब तपाईँले नदिने चुङ्गले पुङ्गले दाइ।
हुन्छ लामा भाइ, मैले परार पनि दिए हो, पोहोर पनि दिए हो, अब सक्दो सहयोग म यसपालि पनि दिउँला भनेको छैन। म त समाजसेवी गर्न म तयार छु नि लामा भाइ।
धेरै रकम उठ्यो भने हामी रोटे पिङै हाल्छौँ, थोरै रकम उठ्यो भने हामी लिङ्गे पिङै हाल्छौँ है।
हो नि, ठुला ठुला मन भएका मान्छेबाट पैसा माग्न आएका छौँ।
अब हाम्रो चुङ्गले पुङ्गलेको मन चाहिँ कस्तो छ थाहा छैन, बुढी चाहिँको चाहिँ मन ठुलै छ है भक्तपुरे।
त्यसको मन ठुलो भएर के गर्ने, कराइरहने कराइरहने भइरहन्छ, दिने त मैले हो नि लामा भाइ।
हामीलाई दिएर पठाउनु त चुङ्गले पुङ्गले दाइ।
लामा भाइ, आज चाबी चाहिँ बुढीले बोकेर लगेछ, भोलि हौ म भोलि दिन्छु।
ए भक्तपुरे, अब भोलि आउनु रे त दाइले त जाने होइन, जाउँ।
फेरि यो साइला दाइ भेट हुनुभयो।
अब साइलाकै घरमा आएपछि साइला नभेटेर के ठाइलालाई भेट्छौ त?
त्यस्तो होइन नि दिदी, खै त सानलाई?
होइन, यो गाउँलेहरू के भएको होला? कहिले दिदीलाई सोधेछ, कहिले भिनालाई सोधेछ, यो साइला त सोध्दै सोध्दैन।
तपाईँलाई खोजेर नि कामै छैन नि, तपाईँ त उताको कुरा यता ल्याउनुहुन्छ, यताको कुरा उता लगेर जोत्नुहुन्छ।
ए भनेपछि यो साइलालाई चाहिँ तिमीले के कुरौट्यो भन्ठाने? हँ?
कहाँ कुरौटे भन्छन्, हुलाकी भन्छन्, हुलाकी।
ए भनेपछि तिम्रो के खबर छोड्नु पर्यो भन त?
केही पनि खबर छोड्नु पर्दैन, दिदी भएको भए म आफै खबर छोड्थेँ।
यो गाउँले अर्को पनि यो आइडीवाला भान्जीको मामासँग बोल्न जान्न आइडी जान्दैनन्।
भनेपछि भक्तपुरे दसैँमा गाउँमा पिङ हाल्छु भनेर पैसा उठाउँदै हिँडेको तिमीहरू?
हो नि वाइबटन दाइ, बाँस त गाउँघरतिर पाइन्छ, अब त्यो पिङ राख्नलाई लट्ठा किन्नु पर्यो, त्यसलाई पैसा चाहिहाल्यो वाइबटन दाइ। त्यही भएर हामी पैसा उठाउँदै हिँडे, अन्ठाउँ सबै ठाउँ उठाइसक्यो, अझै एउटा बाँकी छ, त्यही भएर आएको दाइ।
यो गाउँमा पहिलोचोटि जागिर खाएको पनि तपाईँ नै, चाँदी मान्छे पनि तपाईँ नै, वाइबडन पनि तपाईँ नै, तपाईँलाई त छुटाउनै भएन नि।
हो नि दाई, हाम्रो गाउँ त वाइबा डनको गाउँ भनेर चिनिन्छ, अनि यति ठुलो बडा मान्छेलाई छुट्याउनु भयो त नि, होइन त भक्तपुरे?
ल ल, धेरै नफुर्काऊ मलाई, पहिला पनि सहयोग गरिराखेकै हो। मेरो गाउँको लागि म अझै पनि गर्छु, म बाँचिन्जेलसम्म गर्छु। अहिलेको लागि 15,000 दिएर पठाइदिन्छु, राम्रोसँग पिङ राख्नुहोस्। ल भक्तपुरे।
वाइबटन दाइ, फेरि तपाईँलाई के भयो?
अनि छ नि भक्तपुरे, यो चाडबाड आउँदा दसैँ तिहार आउँदा मान्छेहरूले चिट्ठा काट्ने, लङ्गुर बुर्जा खेलाउने, यो गर्ने भन्ने त्यो गर्ने भन्छ, पैसा लिन्छ। तिमीहरूले त्यस्तो फटा काम त गर्दैनौ नि?
छ्या यो वाईवा डन दाइ त पहिला नि हामीले यस्तो काम गरेकै हो नि, खाने भए त पहिला खाइहाल्थ्यौ नि, त्यस्तो गर्दैनौ के?
वाईवा डन दाइ, के हामीलाई विश्वासै नगर्नु भएको त तपाईँले?
विश्वासै नगरेको त होइन नि त लामा भाइ, यस्तो चाडपर्वमा ठगीको धन्दाहरू धेरै हुन्छ पो भन्नु खोजेको त। ल 15-15 हजार दिएको छ, तर तिमीहरूले पिङ चाहिँ हाल्नुपर्छ नि फेरि।
फेरि त्यही कुरा गर्नुहुन्छ वाईवा डन दाइले। बरु पिङको उद्घाटन चाहिँ तपाईँबाट गरौँला के दाइ।
बत्ती सैलाछिन होलिया नहोली, गुण र बैगुन जे होली जे होली, बन्दैछिन् आज, बन्दैछिन् आज कसैकी बेहुली, कसैकी बेहुली। गोरिया काली होलिया नहोली, होचिया अग्ली जे होली जे होली, जन्म घर छोडी बन्दैछिन् आज कसैकी बेहुली, कसैकी बेहुली। बेहुली